आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने जातकहरूका लागि आजको दिन धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन नरहन सक्ला, तर आफ्नो कामप्रतिको लगनशीलताका कारणले कारोबारमा कुनै प्रभाव नपर्ला। धर्म कर्म र परोपकारी काममा खटिनुपर्ने समय रहेको छ। समाज र छरछिमेकका काम गर्दाखेरि मान सम्मान पाउनुका साथै घर परिवारमा समय व्यतीत गर्न सकिने दिन रहेको छ। आफ्ना सपनालाई साकार तुल्याउने, लक्ष्य प्राप्ति गर्ने, लक्ष्य पहिल्याउन सकिने दिन रहेको छ भने तर लक्ष्य प्राप्ति गर्नमा अलि धेरै मेहनत गर्दा मात्र सफलता प्राप्ति हुन सक्ला। आजको दिन कुनै पनि प्रकारको चोटपटकको भय र दुर्घटनाको भय रहन सक्ने भएकाले संयमता अपनाउनु पर्ने दिन रहेको छ। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अहम अहङ्काराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन जोखिम र सङ्कटले घेरिएको समय रहेको छ। धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउनु पर्ने परिस्थिति बन्न सक्ने, साथै दुराशा र महत्वाकांक्षालाई थाँती राखी संयमताका साथमा आफ्नो कामलाई निरन्तरता दिँदा शुभ होला। नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी बढ्न सक्ने भएका कारणले गर्दा आउँदी चुनौती थपिएला। साँच्चै आजको दिन कुनै पनि रिस्क र जोखिमबाट टाढा रहनुपर्ने दिन रहेको छ। मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुन सक्नेछ, तर आज त्यो दिन जसमा मनका कुरो मनैमा राखेर चाहिँ समय पर्खेर मात्रै योजनालाई अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। आजका लागि वृष राशि हुने जातकहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन किनमेलका क्षेत्रबाट लाभ उठाउन सकिएला। साझेदार र सहयोगीले पूर्ण रूपले सहयोग गर्नुका साथै कुनै प्रतिस्पर्धामा समेत सफलता प्राप्ति हासिल गर्न सकिएला। भौतिक उपकरण वा सुख सुविधाका वस्तु खरिद गर्न सकिने दिन रहेको छ आजको दिन भने नयाँ लगानी गर्नुपर्ने छ भने जीवनसाथीको नाममा सुरु गर्दा राम्रो होला, फाइदाजनक होला। प्रयास गरेमा मन पिरोल्ने समस्यालाई हल गरी मनको बोझ कम गर्न सकिएला। जीवनसाथीले पनि मनको कुरा बुझिदिँदा सन्तुष्टि प्राप्तिको समय रहेको छ। आजका लागि मिथुन राशि हुने जातकहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम काकतियानी भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन ओभर कन्फिडेन्टमा रहनुहुने व्यक्तिहरूका लागि परीक्षा र प्रतिस्पर्धा नजिकै आएको छ भने खेलबाड र मनोरञ्जनलाई चाहिँ पूर्णतया त्यागेर थप मेहनत गर्नुपर्ने समुचित समय रहेको छ। शारीरिक थकान र बेचैनीको समय रहन सक्छ। साना कुरामा चिन्ताग्रस्त भइन सकिएला। सानातिना विषयमा चिन्ता हुने हुँदा आफू मात्र नभएर आफन्त र साथीभाइलाई समेत तनावको स्थितिमा धकेल्न सकिएला। संयमता अपनाएर दिन दैनिकीको सुरुवात गर्नुहोला। आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्न सक्लान्, तर शुभ चिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिलाई समेत काम बनाउन सकिने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन साथी सङ्गति र प्रियजनहरू जीवनका महत्त्वपूर्ण पक्ष हुने भएकाले व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बीचमा सन्तुलन राख्ने प्रयास गर्दा राम्रो होला। पारिवारिक सुखमा अभिवृद्धि हुने र आफन्त र शुभचिन्तकले पूर्ण सहयोग दिने दिन रहेको छ। विशिष्ट व्यक्तिसँग घुलमिल र उठबस हुन सक्नुका साथै आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता प्राप्तिको समय रहेको छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुनचाँदी जस्ता गरगहनायुक्त व्यापारीका लागि, व्यवसायीका लागि अत्यन्त उत्तम फलदायी दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम शारदा देभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन आन्तरिक खुबी तथा क्षमताको सहज विकास हुने एवं कार्यशैलीमा गम्भीरता आउने राम्रो दिन रहेको छ। बुद्धि कौशलताको प्रयोग गर्दा धनार्जनका राम्रा अवसर समेत प्राप्ति होला। व्यावहारिक कारणले कारोबारमा बाधा हुन सक्छ, तर सागपात, फलफुल, रणिक, रत्नमाणिक्य, फोटोग्राफी र भिडियोग्राफी, भिडियो मिक्सिङ आदिको कारोबार गर्ने व्यक्तिहरूका लागि, व्यवसायका लागि भने अत्यन्त मनज्ञ लाभ उठाउन सकिने दिन रहेको छ। काम धन्दामा एक्लै खटिनुपर्ने दिन हुन सक्ला। आशा देखाउनेहरूले पनि सहयोग गर्ने परिस्थिति नबन्ला अथवा व्यस्त रहँदा रहँदै पनि बितेको समयलाई चाहिँ सही सदुपयोग गर्न सकिएला। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम भ्रामरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य प्रारम्भ गरेको अवस्थामा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन नयाँ योजना प्रारम्भ गर्न उत्तम समय रहेको छ। प्रयास गरेमा कार्य प्रणालीमा सकारात्मक परिवर्तन हुनेछ। सामाजिकता र सामूहिक क्रियाकलापमा दिलचस्पी बढेर जाने र पुराना साथीभाइ र दौतरीको काममा समेत दौडधुप गर्नुपर्ने स्थिति रहला। आत्मबल र हिम्मतका साथमा काम गरेमा महत्त्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय रहेको छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ लिँदा झन राम्रो हुने देखिन्छ। इष्टमित्र र नातागोता नातेदारसँग भेटघाट हुने, पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने कुरा थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता देखा पर्न सक्ने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम भूमि नन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूको लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन नयाँ परियोजना वा काम थाल्न अनुकूल समय रहेको छ। सामूहिक क्रियाकलाप र क्लबहरूमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुन सक्लान्। मानसिक सबलता र अतिरिक्त क्षमता वृद्धि हुनाले घर परिवारमा प्रभुत्व जमाउन सकिएला, तर कुनै कुनै कुराले तपाईँलाई एक्लोपन र खिन्नताको अनुभूति दिलाउन सक्छ। चुनौती देखिए पनि सफलता तपाईँको मुठीमा रहने समय रहेको छ आजको दिन। परीक्षा वा प्रतियोगितालाई ध्यानमा राखी पठन पाठनमा जुट्न सक्दाखेरि चाहिँ प्रतिस्पर्धात्मक क्रियाकलापमा समेत राम्रो नतिजा प्राप्ति होला। आजका लागि वृश्चिक राशि हुने जातकहरूको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जातकहरूका लागि आजको दिन सम्बन्धलाई बलियो बनाउन माया र प्रेम स्नेह आवश्यक पर्ने दिन रहेको छ। आजको दिन मनैदेखि मन प्रसन्न पार्नका लागि चाहिँ केही चाहिँ मानसिक संयमता अपनाउनु पर्ला। लगनशील भई परिश्रम गरेमा उत्कृष्ट परिणाम समेत प्राप्ति हुन सक्ने दिन रहेको छ। आजको सानो प्रयासमा भाग्यको समेत साथ पाउनाले राम्रो प्रतिफल प्राप्तिको समय रहेको छ। नयाँ उत्साह र उमङ्ग जाग्ने समय रहनुका साथै खुसी र प्रसन्नताको सीमा वृद्धि भएर जान सक्ला। विजय र सफलताले जताततै पछ्याउन सक्छ, तर रिस, राग, घमण्ड र अहंकारबाट भने आज आफूलाई टाढै राख्नुपर्ने दिन रहेको छ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम देव गुरुभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन मन अस्थिर र कातर बन्ने र कमजोर रहन सक्ने दिन रहेको छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधारको स्थिति रहन सक्ला। निर्णायक क्षमता कमजोर बन्न सक्ला। साथी सङ्गी र सहकर्मीको मद्दत लिएर कार्य गर्दा निर्णय गर्दा जाति हुने देखिन्छ। रोमाञ्च र प्रेम विश्वासको जगमा मात्र विकास हुने गर्दछ। आज त्यो व्यक्तिगत भेटघाट हुन सक्ने, जसबाट बाँकी जीवन बिताउन सजिलो हुन सक्ने दिन रहेको छ। सरकार विरोधी, असामाजिक र हानिकारक कार्यमा संलग्नता वृद्धि हुन सक्ने र सोच्दै नसोचेको क्षेत्रमा धन हानि हुन सक्ने दिन रहेको छ। त्यसैले सचेत र संयमता अपनाउनुहोला। आजको दिन मकर राशि हुने व्यक्तिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा शुभ हुने देखिन्छ। आजका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने दिन रहन सक्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्ने दिन रहला। आन्तरिक सम्बन्ध सुदृढ हुनुका साथै आपसमा राम्रो साझेदारी कायम हुने दिन रहेको छ। आफ्ना कुरा काट्ने, खिसीटोरी गर्ने वा प्रतिद्वन्द्वीहरू आफै तर्किएर जान सक्लान्। दाम्पत्य सुख एवं प्रेम सम्बन्धका निम्ति राम्रो समय रहनुका साथै एक्लै बस्ने व्यक्तिहरूका लागि घर परिवारमा सम्पर्क राखी भावना साटासाट गर्दा आजको दिन मन हर्षित रहला। आजका लागि कुम्भ राशि हुने जातकहरूको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन सुख शान्ति र आनन्दकै वातावरणमा दिन व्यतीत हुन सक्ला। आज व्यवहार गर्दाखेरि कर्तव्य र मर्यादाप्रति सचेत रहेर अगाडि बढ्नुहोला, नत्र कता कता मनमुटावको स्थिति रहन सक्छ। करियर र भविष्यको सोच सलबलाउने दिन रहेको छ भने कोसिस गरेमा कला, वाणिज्य, व्यवस्थापन र शिक्षाशास्त्रका उच्च तहका विद्यार्थीहरूले कुनै नौलो अवसर प्राप्तिको सम्भावनाको दिन रहेको छ। आफ्ना लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्दा आजको दिन अनुकूल समय रहेको छ। कुनै कुरामा दुविधा भएमा अभिभावक र बुजुर्ग व्यक्तिहरूसँग छलफल गरी अघि बढेमा काम गर्न सहजता उत्पन्न होला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको शुभारम्भ गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने जातकहरूका लागि।